न्यु रोड हिँडेको यस्तो जाम भयो कि राजावादी आन्दोलनले गर्दाखेरि यहाँदेखि बसदेखि झरेर हिँड्नुपर्ने अवस्था आयो है। यस्तो रिस उठ्ने यार। यहाँदेखि हिँड्दै त धेरै पुग्छ, अब अलिक अगाडि जाऊँ अनि पठाउले उतादेखि घुमाएर लान्छ कि के गर्छ, नत्र त कहाँदेखि फेरि आज पनि त हो र राजावादी आन्दोलन, आज त होइन जस्तो लाग्यो।
उनीहरू चाहिँ त्यो बसले बुद्धि लाग्यो कि अरू कुरा सबैले
घुमायो अब धेरै टाइम लाग्छ नि त, त्यही भएर क्या यिनीहरूले धेरै टाइम लाग्छ। राजावादी आन्दोलन रे हो, राजा फर्काउने मान्छेहरू, राजा फर्काउने मान्छेहरूले मारे, राजा फर्काउने मान्छेहरूले। हामी चाहिँ अहिले फेरि माइक्रो चढेको है त। राजावादी आन्दोलन कस्तो हिजै भएको त, आज चाहिँ होइन होला राजावादी, तर ऊहरू पनि थियो त्यो के अरे स्वागत नेपालहरू पनि देखिरहेको जस्तो लाग्यो।
यहाँ देखेन टोपीमा, टोपीमा देखेनौ?
त्यसको नाम के पो, स्वागत नेपाल होइन?
ए
अस्ति रविन्द्र मिश्रहरूसँगै पक्राउ खाने होइन र?
अँ
तिनीहरू त छुट्यो, रविन्द्र मिश्रलाई त निकै राखेको है।
होइन, रविन्द्र
होइन छुट्यो तर धेरै राख्यो नि त। त्यसमा चाहिँ त्यो के अरे नारायण वाग्लेले लेखेको थियो नि एउटा,
तपाईँले राजतन्त्र ल्याउनु र तपाईँले गाई पालेर उ गर्छ जस्तै भने जस्तै।
होइन के अरे कुनै एउटा पोलिटिकल पार्टीहरू चुज गर्नु अब एउटा स्वतन्त्रता हो नि त, एउटा छान्ने, तर उसलाई चाहिँ किन धेरै टाइम चाहिँ राखेको भन्ने टाइपको क्या। राजावादी ग्याङहरू नाच्दैछन् त्यहाँ, किन साइड लगायो मान्छे आउने यार। यति होला क्या क्रस गर्न गाह्रो होइन, ऊ पर पनि रहेछ। कस्तो जङ्गल भइहाल्यो है यहाँनिर कान्छ, कति धेरै छिटो रुखहरू बढ्यो क्या यहाँ।
अँ माटोको मलिन राम्रो छ नि यहाँको।
मेन अलिक राम्रो भनेको यही एरिया त हुन त। जामले गर्दाखेरि हामी चाहिँ एकैछिन अल्मलियौँ। त्यो गाडीमा हामी खास आएको गाडी चाहिँ जानु चाहिँ पर्ने, तर तिनीहरू यो जाममा बस्नुपर्छ भनेर बठ्याइ गरेका, 1 घन्टा लाग्ने भयो भनेर।
कहाँ रे? अँ
सेकेन्ड टाइम ओ यहाँ गर्ने हो, यता गर्ने हो ल। ल ल अब हिँड ल, अब जाने हामी यहाँदेखि निस्किने ल। यहाँ चाहिँ चढ्ने, यहाँ चाहिँ चढ्ने हो। आमा उसलाई त यस्तै यस्तै मात्रै मनपर्छ हो। ल जाऊँ अब, ल निस्कौँ अब यहाँदेखि ल। चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लागेको है। साङसाङ पनि मानेन, उसको टाइम पनि ठिक्क सक्यो। मेन त साङसाङै मानेन, उसलाई अगायो यहाँदेखि यस्तो भयो, अनि त्यही भएर चाहिँ हामी निस्किन लागेको है। यस्तो खालको छ है सिभिल मलको चाहिँ होइन, यस्तो एरियामा चाहिँ बच्चाहरू चाहिँ खेलाउनको लागि चाहिँ यहाँ छ। अब हाम्रो यहाँ ब्याग लियौँ, अनि त्यस पछाडि अब चाहिँ हामी जान्छौँ है त। यहाँदेखि चाहिँ निस्किँदैछौँ, निस्किनेछौँ। अनि प्रवीण is there. लु जाऊ पापा भएकोमा, पापा उता हुनुहुन्छ जाऊ। सानो सानो चाहिँ फोटो भइरहेको खुसी भएको छ। अब चाहिँ बाहिर निस्केको।
हामी लिफ्टै युज गरौँ है, लिफ्टै युज गरौँ होइन।
हजुर हुन्छ होइन, अब त घुम्दै जाँदा नि भयो नि।
कहाँ अहिले झर्दा
हामी चाहिँ अब चाहिँ यहाँदेखि सिधै निस्किन्छौँ। कता? यहाँ उसलाई त त्यस्तै के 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 केहरू मन पराउँछ होला नि।
यति जति धेरै त मैले देखेकै छु।
भोकै लाग्यो भाइ, भोक लाग्यो, भोक लाग्यो। अब चाहिँ हामी कति ढिलो चढ्ने हो यहाँ।
स्टोर यहाँ रहेछ। अब चाहिँ हामी उता के भन्छ न्यु रोड साइडतिर जान्छौँ अनि केही सपिङहरू बाँकी छ। आज हामी उता बुकहरू किन्न पनि जान्छौँ कि मण्डला बुक बस्छ। ओइ साङ साङ चाहिँ यहाँनिर खाँदैछ, फ्रुटी खाएर पुरा मक्ख परेर हिँड्दैछ। यस्तो छ यहाँ चाहिँ। हाम्रो प्रवीणले चाहिँ उयो हेर्छ अरे, तल एक ठाउँ कपडाहरू हेर्छु भन्दैछ। अझै तल प्रवीण सरले हेर्नुहुन्छ अरे यहाँनिर कपडाहरू। हालत छ त हालत।
10,000 छोरी सेल।
अब चाहिँ हामी ग्राउन्ड फ्लोरमा आइपुग्यौँ है। खै कहाँ देख्नुभयो त? ब्ल्याकबेरिज, आशा रिटेल, जारा, कता कता कुन साइडतिर हो? मजाको स्टोरहरू रहेछ। चाहिँ पहिला यता थोरै अलिकति सपिङ गरेर मात्रै यता फर्किने। पिपुल्स प्लाजामा चाहिँ थोरै काम छ। यहाँको सपिङ सेन्टरहरू जस्तो छ। मलाई एउटा टी सर्ट किन्ने पनि को कुरा हुँदै थियो त।
किन एउटा
यहाँ चाहिँ हाम्रो प्रवीण यता चाहिँ होलसेल, कस्मेटिक होलसेल हो यो चाहिँ।
यो लानु पऱ्यो भने क्लियर
कुन चाहिँ क्लियर ड्यान्ड्रफको लागि राम्रै हुन्छ होला। एन्टी ड्यान्ड्रफ चाहिँ लैजाने न।
के हो
अहिले चाहिँ हामी यहाँ पिपुल्स प्लाजामा आएको है सपिङ गर्नलाई चाहिँ एकदम सपिङ सेन्टर पिपुल्स प्लाजामा। परको चाहिँ हाम्रो प्रवीणलाई मन परेन अरे कि त्यही भएर खाने कुरा।
कुन फ्लोरमा छ?
माथि हो, फोर्थमा कि कुनमा हो? लिफ्टबाटै जाऊँ न, यहाँदेखि त हुन्छ एकदम। साङ साङ सुतेर बिजोग छ। यता योदेखि नै जाने कि
अब लिफ्टबाट जाने कि यो
लिफ्टबाट जाने? ल जाऊँ न त लिफ्टबाटै।
कति फ्लोरमा त्यो नै थाहा छैन मलाई।
फर्स्ट सेकेन्ड थर्डमा जाऊँ न। थर्डमा। यो चाहिँ कहिले कहिले निकाल्छन्? घडी पसलमै। यो तलको चाहिँ कति कतिको यो ब्यागहरू कस्तो कस्तो आएको छ नयाँ ब्यागहरू चाहिँ। वाइएसएलको कोचको ब्याग, कोचको रहेछ, कोचको ठुल्ठुलो ब्यागहरू, गुच्चीको ब्यागहरू रहेछ। तर यसको डिजाइनहरू चाहिँ त्यति मलाई चाहिँ ठिकै ठिकै लाग्ने खालकोहरू चाहिँ रहेछ। खानालाई चाहिँ यहाँ आज बसाला कोसी थकालीमा चाहिँ अब खाजा खानालाई जाँदैछौँ है। यहाँ
तिमीलाई मन पऱ्यो तिमीले यस्तो रहेछ।
ल
स्पाइसी चिकन, टिमुर चिकन रे क्रिस्पकोन सेकुवा बन्देल तावारे
Our special चाहिँ यो त।
मोमो अल
ल जाउँ न त, let's try भनेर। कस्तो पुरानो शैलीको गाउँघरको रहेछ है। कौशी थकालीमा
ए स्मोकिङ जोन रे।
smoking zone, smoking non smoking जोनमा चाहिँ हामी जाँदैछ। कति माथि चढ्नुपर्ने रहेछ तर मान्छे यहाँ रहेछ नि त अलिक बस्नलाई मिल्ने ठाउँ चाहिँ। सत्सङ्ग कहाँ जाँदैछ?
कहाँ कहाँ
भर्खर पुसेको रहेछ।
नानीहरू पनि तिमीहरू टेन्सन दिन्छौ है।
चाहिँ हामीले खाजा अर्डर गर्नु त सक्यौँ होइन। तिमी चाहिँ के खाने रे? तिमी के खाने रे? आया यहाँ जस्तो छ है। साङसाङ कहाँ छ? साङसाङ चक्लेट खान जाने हो? जाने हो साङसाङ? जाने हो किन? यहाँनिर त्यस्तो भ्यू हेर्दै रमाइलो गर्न सकिन्छ है त। Our favorite plain lassi is here and Praveen is already ready to. ल गर्मी छ एकदम, गर्मीमा। Our momo is here, chicken momo. साङसाङको लागि फ्रेन्च फ्राई अनि साङसाङ हुनुहुन्छ यहाँनिर। तातो छ होला, मिठो कि नमिठो साङसाङ?
मोमो चाहिँ खाइदिइहालौँ न।
अर्को अर्डर पनि आयो है। तेरो भए हो कति सक्छ चाहिँ खालि उतै मात्रै जान खोजेर है। मिठो रहेछ मोमो पनि मिठो, परोठा पनि मिठो, आलु परोठा मिठो।
हामी यसै गरेको के।
यसै खाँगा यसै खानु परेगा। मिठो आफैले आफैलाई देखेको साङसाङ किन? अनि फ्रेन्च फ्राई खानु नि त मजाले।
त्यो त खाना किन खाऊ?
तपाईँ चाहिँ हातैले। ल अब चाहिँ हामी चाहिँ खाजा खाँदै चटक्क बनाएर साङसाङको कपाल पनि यस्तो भएको छ, कपाल बारेर चाहिँ अनि चाहिँ हामी चाहिँ निस्किन्छौँ है। अब थोरै काम छ यता पर कता अलिक पर पिपुल्स प्लाजातिर।
पर्तिर पिपल्स प्लाजा पर पर उस्तै भएर त अझ त उताबाट चाहिँ जानुपर्छ।
आज मण्डला बुक जाने सपना चाहिँ सपनै भयो
त्यहीबाट आज पिपल्स प्लाजा होइन, त्यहाँबाट हुँदै हुँदै उता जानु पऱ्यो नि भोटाइटी।
भोटाइटी, तर धेरै हिँड्नुपर्छ नि त,
कति नै हिँड्नुपर्छ र,
प्रब्लम चाहिँ हिँड्नुपर्ने छ। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है त।
छिटो गर नि त।
ल आज चाहिँ यस्तै यस्तै भइरहेको छ है। चाहिँ हामी यहाँदेखि निस्केको है त। ल आजको भिडियोमा यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँ। भिडियोसम्मको लागि चाहिँ किन के भएको रहेछ? साङ